रेडियो जुगल बुलेटिनमा हार्दिक स्वागत गर्न चाहन्छु।
लिसंखु पाखर गाउँपालिकाद्वारा आयोजना गरिएको यो सातौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता को समापन समारोह का अध्यक्ष एवं लिसंखु पाखर गाउँपालिकाका अध्यक्ष श्री राजु लामाज्यू, त्यसै गरी प्रमुख अतिथि निवर्तमान सांसद माधव सापकोटाज्यू, त्यसै गरी अतिथि लिसंखु पाखर गाउँपालिका उपाध्यक्ष मिठु लामाज्यू, त्यस्तै हाम्रो निवर्तमान भोकु प्रदेश सभा सदस्यज्यू, वडाध्यक्षज्यूहरू, विभिन्न स्कुलका व्यवस्थापन समितिका अध्यक्षज्यू, विभिन्न विद्यालयका प्रधान अध्यापकज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि एवं प्रमुखज्यूहरू, त्यसै गरी मनमा आसीन सम्पूर्ण महानुभावहरू र खास गरेर यो हाम्रो 3 दिने खेल महोत्सवमा सहभागी हुने र त्यसलाई हेर्नलाई आउनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र लिसंखु पाखर गाउँपालिकावासी आमा बाबु दिदीबहिनीहरूलाई, दिदीबहिनी र हाम्रो कर्मचारी साथीहरू र यो प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्नुहुने हाम्रो खास गरेर सिक्रेवासी र हाम्रो भोलिन्टियर साथीहरू, यहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक स्वागत एवं नमस्कार भन्न चाहन्छु। यो गाउँपालिकाद्वारा आयोजना गरिएको यो 3 दिने कार्यक्रममा यहाँहरूले जुन उत्साह, जुन अनुशासन यो चिसोको बावजुद गर्नुभयो, विद्यार्थी भाइहरूलाई, भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो प्रतियोगितामा भाग लिने हाम्रो विद्यार्थी खेलाडी साथीहरूले जसले अवार्ड जित्नुभयो उहाँहरूको उत्कृष्ट, र जसले जित्नु भएन उहाँहरूले जुन सहभागिता हुनु नै ठुलो कुरो हो। र यहाँहरूले जुन 3 दिनसम्म अनुशासित भई गरिदिनु भयो त्यसको लागि म विद्यार्थी भाइ बहिनीहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस्, नमस्कार।
यस कार्यक्रमको प्रमुख अतिथि पुर्व माननीय माधव सापकोटाको हातबाट समापन कार्यक्रमको दियो प्रज्वलन गरिएको थियो।
यो एउटा महत्त्वपूर्ण आयोजना हो भनेर बुझिदिनका निमित्त समेत अनुरोध गर्न चाहन्छु। त्यसैले यति कुरा राखेर अरू लामो कुरा नराखिकन साँझ परिसकेको छ, यहाँ सिल्ड वितरण गर्नु छ, उज्यालो हुँदै फोटो भिडियो राम्रो बनाउने भने त्यो राम्रो काम हुन्छ। म लामो अहिले भाषण नगरिकन नेपालका राजनीतिक दलहरूले, यहाँका नागरिक अगुवाहरूले, सबै बुद्धिजीवीहरूले र नेपालका नागरिकहरूले ठिक ढङ्गले हामीले ढङ्ग पुर्याउन सकेनौँ भने नेपाल बिस्तारै युक्रेन हुन सक्दछ। नेपाल अहिले पछिल्ला साना राष्ट्रहरूका प्रति चाहिँ समस्याहरू आइराखेका छन्। अझ मूर्त भाषामा भन्न दिनुहुन्छ भने भेनेजुएलाको जे घटनाक्रम अगाडि आइपुग्यो, हामीले देशभित्रका सबै समस्याहरूलाई व्यवस्थापन गर्ने, हल गर्ने, ठिक ढङ्गले अगाडि लैजानका लागि ढङ्ग पुर्याउनु पर्ने र अन्तर्राष्ट्रिय जगतलाई विश्वासमा लिएर संवाद गर्ने, डिल गर्ने र उहाँहरूलाई विश्वासमा लिने कुरालाई उत्तिकै कुशलतापूर्वक लगेनौँ भने राष्ट्र नै एउटा दुर्घटनामा जाने खतरा पनि कायम छ। त्यसैले देशभित्रका राजनीतिक पार्टीहरूभित्रका समस्याका बारेमा रूपान्तरणकारी कोणबाट छलफल बहस गर्नुपर्ने, सँगसँगै फेरि राष्ट्रियताको प्रश्नलाई सबै एकजुट भएर यसलाई दह्रो बलियो खरो बनाउनु पर्ने उत्तिकै आवश्यकता छ। यसरी हेर्दा घरभित्रका समस्याहरूको रूपान्तरणका लागि बल गर्नुपर्दछ र राष्ट्रियताका प्रश्नमा हामी देशभित्रका सबै खाले शक्तिहरू एकै ठाउँमा आउने र आफ्नो आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्नुपर्ने अवस्था आजको दिनमा नेपालको राजनीतिक परिदृश्यमा छ। र सरकारले, हामीले अहिले गैरदलीय नागरिक सरकार बनाएका छौँ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार छ र यो सरकारले आगामी फागुन 21 गतेका निमित्त मध्यावधि निर्वाचनको घोषणा गरेको छ। पर्सि माघको 6 गते मनोनयन दर्ता छ। करिब अहिले तपाईँहरूसँग बसेर हामी छलफल गर्दा अर्को कुनै अप्रिय घटनाक्रम अगाडि आएन भने देश अब निर्वाचनको माहौलतिर गएको छ। आजको एकमात्रै यो संक्रमणकालीन राजनीतिक घटनाक्रमको निकास भनेको फेरि पनि निर्वाचन नै हो। अन्तर्राष्ट्रिय समुदायलाई विश्वासमा लिन न किन नहोस् या हाम्रो नेपालको लोकतन्त्रलाई, हाम्रो नेपालको गणतन्त्रलाई, हाम्रो यहाँको सबै सिस्टमलाई संस्थागत गरेर लैजानका निमित्त आजको निकास फेरि निर्वाचन नै हुन्छ। त्यसैले सबैले शान्तिपूर्ण भयमुक्त वातावरणमा फागुन 21 गतेको निर्वाचनलाई सम्पन्न गर्नुपर्ने आजको मूल दायित्व हो। यो दिशामा लाग्नका निमित्त म सबैलाई अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो निर्वाचन क्षेत्रबाट यहाँहरू सबैले मत दिएर विश्वास गरेर अघिल्लो पटक मलाई प्रतिनिधि सभा सदस्यका रूपमा निर्वाचित गर्नुभयो। 60 महिनाका लागि कार्यकाल थियो। अनायासै नयाँ राजनीतिक घटनाक्रम अगाडि आयो। 33 महिना त्यो संसदले काम गरेर म 33 महिना सिन्धुपाल्चोकको 1 नम्बर निर्वाचन क्षेत्र यस भूगोलबाट जनताको प्रतिनिधिका रूपमा तपाईँहरूले मलाई 33 महिना सांसदका रूपमा काम गर्ने अवसर दिनुभयो। र अहिले फेरि नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट यो 1 नम्बर क्षेत्रबाट उम्मेद्वार बनाउने गरिकन मलाई एकल उम्मेद्वारका रूपमा सिफारिस गरिसकिएको छ। यस सन्दर्भमा र यो मञ्चलाई सदुपयोग गर्दै म संक्षिप्तमा तपाईँहरूलाई के अपिल गर्न चाहन्छु भने 33 महिना संसदमा रहँदा सिन्धुपाल्चोक र यो क्षेत्रको शिर उँचो हुन गरिकन संसदमा जीवन्त ढङ्गले बहस गरे, कानुन निर्माणमा योगदान गरे, अन्तर्राष्ट्रिय फोरमहरूमा देशको मान प्रतिष्ठा बढ्ने गरिकन भाग लिएर काम गरे। विकास निर्माण पूर्वाधार लगायतका अरू धेरै क्षेत्रमा काम गर्न सुरुवात गरिएको थियो। कार्यकाल आधा समयमै भङ्ग भयो संसद। त्यसैले बाँकी रहेका कामहरू पुरा गर्ने, संसदमा अझ जोड जोडले यहाँका स्थानीय मुद्दाहरूलाई राष्ट्रियकरण गर्ने र जनताको भावनाको प्रतिनिधित्व गरेर काम गर्ने इच्छा शक्तिका साथ म अगाडि आएको छु। यहाँहरू सबैलाई के अपिल गर्न चाहन्छु भने आगामी फागुन 21 गते हुने निर्वाचनमा तपाईँहरू सबैको फेरि माया, प्रेम, सद्भाव र शुभकामना रहन्छ भन्ने मैले विश्वास लिएको छु। बाँकी भावी दिनमा तपाईँहरूसँग बसेर साक्षात्कार गरिनेछ, छलफल गरिनेछ। मसँग कमी भएका कुराहरू तपाईँहरूसँग सुझाव लिएर भावी दिनमा समृद्ध बनाएर अगाडि लैजानका लागि म तयार छु र अरू बाँकी कुरा बसेर छलफल गर्नेछु। र अन्तिममा म फेरि पनि के निवेदन गर्न चाहन्छु भने 33 महिना मैले सांसदका रूपमा तपाईँहरूले दिएको जिम्मेदारी जे मेहनतका पूर्वक निर्वाह गर्न कोसिस गरेँ, त्यसको निरन्तरताका निमित्त म फेरि अगाडि आएको छु र तपाईँहरूको शुभेच्छा, माया, सद्भाव र शुभकामना रहनेछ भन्ने विश्वास लिएको छु। र म फेरि पनि राष्ट्रपति रनिङ सिलको समापन समारोहमा हामी छौँ। गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष दुवैजना उहाँहरू शैक्षिक पृष्ठभूमिबाट आउनुभएको छ। यहाँभन्दा मभन्दा अगाडिका वक्ताज्यूहरूले नि चर्चा गरिसक्नुभयो। त्यस हिसाबले शिक्षा क्षेत्र समग्र विद्यार्थीहरूको भविष्य निर्माणका निमित्त उहाँहरूले जे योगदान गरिराख्नु भएको छ म त्यसको प्रशंसा गर्न चाहन्छु। भावी दिनमा यसलाई अझ गुणात्मक ढङ्गले बढाएर लैजानका निमित्त उहाँहरूको यो क्षेत्रमा सक्रिय योगदान रहनेछ भन्ने विश्वासका साथ मलाई यो राष्ट्रपति रनिङ सिल प्रतियोगिताको समापन समारोहमा प्रमुख अतिथिका रूपमा आमन्त्रण गर्नुभयो। धेरैजनासँग भेटघाट गर्ने, छलफल गर्ने, कुराहरू साटासाट गर्ने, अहिले भर्खरै मैले शुभकामना माग्ने जे अवसर सिर्जना गरिदिनु भयो, यसका लागि आयोजकलाई आभार व्यक्त गर्दै यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु र सुस्वास्थ्यको हार्दिक शुभकामनाका साथ अहिलेलाई आफ्नो भन्नुलाई यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।
दाजुभाइ सबैले जोरदार तालीले चाहिँ सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। लिसंखु पाखर गाउँपालिकाको तर्फबाट ताइक्वान्डो खेलका रेफ्री एवं केन्द्रीय सदस्य प्रेम भण्डारीलाई नगद रु 30,000 सहित सम्मान पत्र मायाको चिनोले सम्मान गर्दै हुनुहुन्छ। आजका प्रमुख अतिथि यस राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2082 को प्रमुख आकर्षक व्यक्तित्व तपाईँ हाम्रो युवा नेता एवं विकास प्रेमी माधव सापकोटा सुबोधको हातबाट।
प्रमुख अतिथि पूर्व माननीय माधव सापकोटा सुबोधको हातबाट विजयी भएका विद्यालयहरूलाई विभिन्न पुरस्कारहरूबाट सम्मान गरिएको छ।
सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो सबै विद्यार्थीहरू सहभागी भएका छन्, सबै प्रथम हुँदैन, सबै द्वितीय हुँदैन। एउटा मापदण्ड, एउटा नियम, एउटा कानुनमा रहेर चाहिँ छनौट गर्ने एउटा विधि छ। यद्यपि सहभागी हुनु सबैभन्दा ठुलो कुरा हो। सहभागी विद्यालय, सहभागी विद्यार्थी यहाँहरू सबैलाई हृदयले नै हार्दिक आभार व्यक्त गर्दै अझ आउँदो सालहरूमा र राष्ट्रपति रनिङ सिललाई अझ व्यवस्थित गर्ने कुरा, अझ राष्ट्रपति रनिङ सिलमा विद्यार्थीको यो हामीले जुन एउटा प्रधानाध्यापकहरूसँग सल्लाह गरेर एउटा पालिकाले चाहिँ पर हेड सिस्टम एउटा लागू गरेको छ। अझ त्यसलाई बढावा दिने, अझ त्यसलाई निरन्तरता दिने, अझ त्यसलाई वैज्ञानिकरण गर्ने, अझ सुदृढीकरण गर्ने कुरामा हामी लिसंखु पाखर गाउँपालिकाको म अध्यक्ष, उपाध्यक्ष लगायतको सम्पूर्ण कार्यपालिका सदस्यहरू, वडाज्यूहरू, पालिका कर्मचारीहरू, शाखाका कर्मचारीहरू सबैजना हामी अझ उत्साहित भएका छौँ। यहाँहरूको उत्साह, यहाँहरूको जोस, जागर, अनुशासन, यहाँहरूको सहभागिता सबैप्रति सलाम व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यो कार्यक्रममा उपस्थित हुनु भइदिएकोमा प्रमुख अतिथि, विशेष अतिथि आफ्नो व्यस्तताका बावजुद पनि यहाँ आइदिनु भयो, यहाँहरूलाई पनि हृदयदेखि नै सिङ्गो पालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी विभिन्न राजनीतिक दलका आस्था रहेका पालिकाका संयोजक, अध्यक्ष, सभापति लगायत विभिन्न पद विभिन्न तहमा रहनुहुने वडाका चाहिँ सभापति, वडाका अध्यक्षहरू, विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध राजनीतिज्ञ, समाजसेवी व्यक्तित्वहरू र सुरक्षाकर्मीका सम्पूर्ण टिम, पत्रकारका व्हाइट खबर जुगल, रेडियो जुगलका टिमहरू लगायत सबैजनालाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको साथले गर्दा हामीलाई अझ निरन्तर यस्ता कार्यक्रमहरूमा ऊर्जा मिलेको छ। यहाँहरू सबैलाई हार्दिक बधाई, हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो राष्ट्रपति रनिङ कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। लसो फ्रापुला नमस्कार, जोजो लप्पा, तारेमाम, सबै सबै सबै।
आज हामी सातौं पटकको राष्ट्रपति रनिङ सिलको समापन समारोहको अन्तिम चरणमा छौँ। यहाँ अघि नै कुराहरू आइसकेको छ। लिसंखु पाखरमा सबैले अपेक्षा गर्नु भएको छ। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण जनसमुदायले हामीप्रति अलि अलग कुराले अपेक्षा गर्नुभएको छ। किनभने अध्यक्षज्यू पनि म पनि एउटा लामो समयसम्म शिक्षा क्षेत्रमा काम गर्दै, शिक्षा क्षेत्रमा मात्रै नभएर सामाजिक क्षेत्रमा पनि काम गर्दै अब राजनीतिबाट नेतृत्व लिँदै सामाजिक सेवा गर्नुपर्छ भन्ने हेतुले हामी अगाडि आएका छौँ। त्यसैले यहाँहरूको अपेक्षा अलिक फरक छ। यिनीहरू शिक्षा क्षेत्रबाट आएका मान्छेहरूले शिक्षा क्षेत्र लगायत विकास निर्माणको कुरामा केही फरक ढङ्गले अघि बढ्छ कि भन्ने अपेक्षा जुन यहाँहरूको छ, लाग्छ। हामीले अहिलेसम्म आउँदै गर्दाखेरि 3.5 वर्षको यो दौरानमा यहाँहरूको सल्लाह, सुझाव र यहाँहरूको अपेक्षा अनुरूप नै काम गर्यौँ होला जस्तो हामीलाई लाग्छ। अझै पनि हामीलाई एउटा मार्गदर्शन दिनुहुने हाम्रो अभिभावक, हाम्रो आम जनसमुदाय सम्पूर्णको मार्गदर्शनलाई मध्यनजर गर्दै अब केही समय अझै हामी यहीँ धरातलमा रहन्छौँ र हिजोको दिनहरूमा जे जसरी हामीले काम गर्यौँ, हामीले राम्रै गर्यौँ जस्तो लाग्छ। भोलिको दिनहरूमा पनि यहाँहरूसँगै रहेर यहाँहरूको सकारात्मक सल्लाह सुझाव सहित हामी अगाडि बढ्नेछौँ भन्ने पनि अपेक्षा गर्दै, जस्तै यहाँहरूले गाह्रो अप्ठ्यारो जे जस्तै परिस्थितिमा पनि एकदम सौहार्दपूर्ण वातावरणमा अनुशासन र मर्यादित किसिमले चाहिँ यहाँहरूले खेल खेल्नु भएको छ। सहभागिता जनाउनु हुने सम्पूर्ण विद्यालयलाई अनि प्रथम, द्वितीय, तृतीय सान्त्वना जुन जुन विधामा यहाँहरूले नतिजा हासिल गर्नु भएको छ, सम्पूर्ण विद्यालय शिक्षक सम्पूर्णप्रति हार्दिक बधाई अनि कृतज्ञता व्यक्त गर्दै फेरि पनि आगामी दिनहरूमा तपाईँहरूको यो एउटा जग बसाल्ने बेला हो। अघि भर्खरै पनि हामीले विभिन्न विधामा चाहिँ उपलब्धि हासिल गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान गर्यौँ। एउटा काजल बहिनी लिसंखु पाखर गाउँपालिकाको वडा नम्बर 4 मा जन्मेर अन्तर्राष्ट्रिय लेभलमा ताइक्वान्डो विधाको रेफ्री बन्नु भएको छ। त्यो पनि हाम्रो गहना हो, त्यो हाम्रो गौरव हो। त्यसैले विभिन्न विधामा जस्तै प्रेम भण्डारी भाइ, रमेश खड्का सर, उहाँहरूलाई पनि हामीले सम्मान गरेका छौँ। किनभने विभिन्न विधाबाट हाम्रो गाउँपालिकालाई, हाम्रो जिल्लालाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउनको लागि उहाँहरूको योगदान ठुलो छ। त्यसैले उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। त्यस्तै गरी आज जुन जुन विधामा हामीले उहाँहरूलाई सम्मान गर्यौँ, यो एउटा सातौं राष्ट्रपति रनिङ सिलको धरातलमा खेल खेल्दै गर्दाखेरि भविष्यमा तपाईँहरूले पनि त्यस्ता खालको सम्मानहरू पाउनको लागि एउटा जग बसाल्नुहोस्, यात्रा तय गर्नुहोस् भन्ने शुभकामना दिँदै यहाँहरूको साथ सहयोग रहेर बाँकी समय यो लिसंखु पाखरको हितमा समर्पित हुने प्रतिबद्धता जनाउँदै आगामी दिनहरूमा यहाँहरूसँगै रहने प्रतिबद्धता पनि गर्दै यहाँहरूले जुन विधामा उपलब्धि हासिल, नतिजा हासिल गर्नुभएको छ, यहाँहरूलाई हार्दिक बधाई। आगामी दिनमा शैक्षिक, खेल जगत यहाँहरूको सुस्वास्थ्य, दीर्घायु सम्पूर्ण क्षेत्रमा चाहिँ शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
रनिङ सिल्ड 7वटा राष्ट्रपति रनिङ सिल्डहरू आयोजक हुँदै गर्दा र सातौँ राष्ट्रपति रनिङ सिल्डसम्म आइपुग्दाखेरि हामीले बिस्तारै बिस्तारै फड्को मारिरहेको छ, बिस्तारै बिस्तारै सुधार भइरहेको छ र यो सुधार हुने क्रम अझै जारी रहनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। पोहोरको भन्दा यसपालि, यसपालिभन्दा अर्को वर्ष चाहिँ अझ थप प्रगति र थप उन्नति र थप हामीले चाहिँ फरक किसिमको चाहिँ प्रगति गर्दै जानेछ। मैले अस्ति पनि उद्घोष गरेँ र फेरि पनि उद्घोष गर्न चाहन्छु। अबको राष्ट्रपति रनिङ सिल्डहरूमा चाहिँ विभिन्न फरक विधामा उत्कृष्ट भएका विद्यार्थी भाइ बहिनीहरूलाई, जस्तै भलिबलमा उत्कृष्ट भएका, भलिबल उत्कृष्ट सटर, उत्कृष्ट रेजर, होइन, यस्ता लगायतका चाहिँ विधाहरूमा अनि ठ्याक्कै यहाँनिर खट्किएको कुरा चाहिँ जस्तै नृत्य देखाउने, अत्यन्तै आकर्षक नृत्य देखाउनु हुने कलाकार भाइ बहिनीहरूलाई पनि समेटेर कम्तीमा चाहिँ उहाँहरूले चाहिँ पुरस्कृत गर्न सक्ने व्यवस्था चाहिँ हामी गर्नेछौँ र आगामी राष्ट्रपति रनिङ सिल्डमा चाहिँ हामी यस्ता भाइ बहिनीहरूलाई पनि नृत्य देखाउनु हुने भाइ बहिनीहरूलाई पनि हामी चाहिँ सम्मान गर्नेछौँ भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। यति भन्दै सम्पूर्णमा विशेष विशेष धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
यस मानेमा उहाँलाई हामीले कसरी बुझेका छौँ भने खेल प्रेमी एउटा जनप्रतिनिधिको रूपमा बुझेको छौँ। र अन्तिममा केही कुरा गर्दै गर्दा शिक्षा र खेल सँगै जोडिएको हुँदा उहाँहरू राजु सर र मिकी म्याम दुवै शिक्षाबाट चाहिँ आएका शिक्षकको रूपमा आएको जनप्रतिनिधि हुँदै गर्दा अन्यत्र गाउँपालिकाहरूमा शिक्षकहरूलाई जथाभावी राजनीतिक पहुँचको आधारमा सरुवा गर्दै गर्दा आजको दिनसम्म यस पालिकाले कुनै पनि शिक्षकहरूलाई राजनीतिक कुरा राखेर सरुवा गरेको देखिँदैन। त्यस मानेमा हामी शिक्षकहरूले अहिलेको हाम्रो अभिभावकहरूलाई नराम्रो भन्ने ठाउँ रहेन। त्यसो भन्दै गर्दा धेरै ठाउँमा रिक्त हुँदै गर्दा रिक्त हुने ठाउँमा पनि गाउँपालिकाले चाहेको भए तपाईँको आफ्नो गाउँपालिकाभित्रको शिक्षक सरुवा गर्न सक्थ्यो, तर त्यो नगरिकन सबै बाहिर गएका शिक्षकहरू चाहिँ अहिले भित्र आउनु भएको छ। त्यस मानेमा अब मैले छोटोमा कुरा सिद्ध्याउन खोजेँ। यस पालिकाले आजसम्म यो जुन अवस्थामा चाहिँ एउटा राष्ट्रपति रनिङ सिल्ड आयोजना गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई मौका दिनुभयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्दै राष्ट्रपति रनिङ सिल्डमा गाउँपालिकाको मात्र जिम्मेवार रहँदैन, जो जो माध्यमिक विद्यालयका ले भाग लिएको छ त्यसका आदरणीय गुरुहरू र विद्यार्थीहरूले एउटा अनुशासन देखाउन जरुरत छ। बिना काममै मैदानभित्र झगडा गर्ने, होहल्ला गर्ने र त्यस्तो स्वभावले हामीले एउटा संस्कार र नैतिकता भन्ने कुरा गुमाएका हुन्छौँ भन्दै अबका दिनहरूमा यी कुराहरू सिकेर मात्र हामी यो मैदानमा ओर्लिने प्रयास गरौँ भन्ने मेरो आग्रह गर्न चाहँदै यस कार्यक्रममा मलाई बोल्न दिनुभएकोमा आयोजक टिमप्रति आभार प्रकट गर्दै बिदा हुन चाहन्छु।
1 कक्षा 11 मा अध्ययनरत विद्यार्थी बहिनी सन्जुलाई यस मञ्चमा हार्दिक निमन्त्रणा गर्दछु।
राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल भन्ने नाराका साथ आज हाम्रो लिसंखु पाखर गाउँपालिकाले आयोजना गरेको सातौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, राष्ट्रपति रनिङ सिल्ड समापन कार्यक्रममा मलाई यस लिसंखु पाखर गाउँपालिकाका विद्यार्थीहरूबाट चुनिएर नेतृत्व गरेर बोल्न पाउँदा म आफूले आफूलाई खुसी व्यक्त गर्न चाहन्छु। सम्पूर्ण विद्यालयको तर्फबाट र मेरो धर्मोदय माध्यमिक विद्यालयको तर्फबाट सबैलाई नमस्कार। मिति 2082 9 महिना 27 गतेबाट उद्घाटन भई आज मिति 2082 साल 9 महिना 29 गते समापन हुन गइरहेको यस राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा भाग लिन पाउँदा हामी धेरै खुसी भएका छौँ। आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथिज्यू, सम्पूर्ण खेलमा सहभागी हुनुभएका प्रतिस्पर्धी साथीहरू, आज म केही भनाइ आफ्नो तर्फबाट राख्न जाँदैछु। राष्ट्रपति रनिङ सिल्ड एउटा खेल मात्रै नभई यो विद्यार्थीको भविष्यको लागि पनि आगामी दिनहरूमा पनि राष्ट्रपति रनिङ सिल्डसँगै अन्य खेलहरू सञ्चालन गर्दै हाम्रो लिसंखु पाखर गाउँपालिकाले अझै विद्यार्थीहरूले अझै प्रगति गर्दै जाउन् भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यहाँहरूले 3 दिनसम्म कमाउनु भएको सम्पत्ति वितरण गर्ने हामीले जमर्को गरिरहेका छौँ, जसमा यहाँहरूको ध्यान मञ्चतिर आकर्षण गर्न चाहन्छु। भलिबल विधातर्फ बोइजतर्फ प्रथम स्थान धर्मोदय माध्यमिक विद्यालय भएको छ, यो कुरा सार्वजनिक गर्न चाहन्छु। त्यसै गरी दोस्रो स्थान भलिबलतर्फ बोइजतर्फ सम्पदा माध्यमिक विद्यालय रहेको छ, यो घोषणा गर्न चाहन्छु। तेस्रो स्थान घिचेत मावि एन्ड जनकल्याण मावि। अब कबड्डी विद्यातर्फ बोइजतर्फ प्रथम स्थान सम्पदा मावि, दोस्रो स्थान संसारी मावि, तेस्रो स्थान देवी मावि एन्ड बुद्धदेव मावि। एथलेटिक विधातर्फ प्रथम स्थान सम्पदा मावि, दोस्रो स्थान बुद्धदेव मावि, तेस्रो स्थान ककलिङ हरसिद्धि मावि। एथलेटिक फिल्डतर्फ प्रथम स्थान सम्पदा मावि, दोस्रो स्थान धर्मोदय मावि। मार्शल आर्ट ताइक्वान्डो विधातर्फ प्रथम स्थान संसारीमाई मावि, दोस्रो स्थान बुद्धदेव मावि, तेस्रो स्थान देवी मावि। गर्ल्सतर्फ छात्रातर्फ भलिबल प्रथम स्थान निगाले मावि, दोस्रो स्थान ककलिङ हरसिद्धि मावि, तेस्रो स्थान बुद्धदेव मावि एन्ड सम्पदा मावि। कबड्डी विधातर्फ प्रथम स्थान बुद्धदेव मावि, दोस्रो स्थान ककलिङ हरसिद्धि मावि, तेस्रो स्थान धर्मोदय मावि एन्ड सम्पदा मावि। एथलेटिक ट्र्याकतर्फ प्रथम स्थान सम्पदा मावि, दोस्रो स्थान निगाले मावि, तेस्रो स्थान संसारीमाई मावि। एथलेटिक फिल्डतर्फ प्रथम स्थान सम्पदा मावि, दोस्रो स्थान धर्मोदय मावि, तेस्रो स्थान जनकल्याण मावि। मार्शल आर्ट ताइक्वान्डो विधातर्फ प्रथम स्थान ककलिङ हरसिद्धि मावि, दोस्रो स्थान सम्पदा मावि, तेस्रो स्थान संसारीमाई मावि। समग्रमा प्यारा विद्यार्थी भाइ बहिनीहरू, लिसंखु पाखरका यहाँहरू गहना हुन्। भोलि यहाँहरूले हाम्रो लिसंखु पाखर, हाम्रो जिल्ला, हाम्रो राष्ट्रलाई शिर उच्च बनाउने यहाँ खेलाडीहरू हामीले धेरै देखेका छौँ। समग्रको नतिजा यस प्रकार रहेको छ। विद्यालयको नाम रहेको छ श्री सम्पदा मावि, स्वर्ण पदक 18, रजत पदक 9, काँस्य पदक 6, कुल पदक सङ्ख्या 33। यहाँहरूको स्थान रहेको छ प्रथम। त्यसै गरी श्री निगाले मावि स्वर्ण पदक रहेको छ 5, रजत पदक रहेको छ 11, काँस्य पदक रहेको छ 5, जम्मा कुल पदक सङ्ख्या रहेको छ 21। यहाँहरूको स्थान रहेको छ द्वितीय। त्यसै गरी श्री धर्मोदय मावि 5 स्वर्ण, 3 रजत, 4 काँस्य, जम्मा पदक सङ्ख्या रहेको छ 12। यहाँहरूको स्थान रहेको छ तृतीय। त्यसै गरी श्री संसारीमाई मावि स्वर्ण पदक रहेको छ 4, रजत पदक रहेको छ 5, काँस्य पदक रहेको छ 4। यहाँहरूको कुल पदक सङ्ख्या रहेको छ 13, स्थान रहेको छ चतुर्थ, चौथो। त्यसै गरी श्री बुद्धोदय माध्यमिक विद्यालय स्वर्ण पदक रहेको छ 4, रजत पदक रहेको छ 4, त्यसै गरी काँस्य पदक रहेको छ 14। यहाँहरूको कुल पदक सङ्ख्या रहेको छ 22, स्थान रहेको छ पाँचौँ। त्यसै गरी श्री ककलिङ हरसिद्धि माध्यमिक विद्यालय यहाँहरूको स्वर्ण पदक रहेको छ 3, रजत पदक रहेको छ 5, काँस्य पदक रहेको छ 7।
यहाँको कुल पदक सङ्ख्या रहेको छ 15, स्थान रहेको छ छैटौँ। त्यसै गरी श्री देवी माध्यमिक विद्यालय स्वर्ण पदक 2, रजत पदक 1, काँस्य पदक 3, कुल पदक सङ्ख्या 6, स्थान रहेको छ सातौँ। त्यसै गरी श्री जनकल्याण मावि स्वर्ण पदक 1, रजत पदक 1, काँस्य पदक 1, कुल पदक सङ्ख्या 3, स्थान रहेको छ आठौँ। त्यसै गरी जनसहयोग मावि रजत पदक सङ्ख्या रहेको छ 2, काँस्य पदक रहेको छ 2, जम्मा कुल पदक रहेको छ 4। त्यसै गरी उसेतुङ माध्यमिक विद्यालय उहाँहरूको रजत पदक रहेको छ 1, काँस्य पदक रहेको छ 3, उहाँहरूको कुल पदक सङ्ख्या रहेको छ 4। त्यसै गरी रमा माध्यमिक विद्यालय काँस्य पदक 1, कुल पदक सङ्ख्या 1।
सर, यो तेक्वान्दोको एकछिन।
र प्यारा खेलाडी विद्यार्थी भाइ बहिनीहरूले यस खेल मैदानमा कमाउनु भएको सम्पत्ति अब हामी वितरण गर्ने जमर्को गरिरहेका छौँ। मार्शल आर्ट तेक्वान्दो विधातर्फ तेस्रो स्थानमा हासिल गर्न सफल भएको छ देवी मावि। उहाँहरूको सम्पत्ति मेडल, ट्रफी ग्रहण गर्नको निमित्त देवी माध्यमिक विद्यालयका आदरणीय हेड सरज्यूलाई अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
विभिन्न वक्ताहरूले लिसंखु पाखर गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको बारेमा आआफ्नो भनाइ राख्दै आजको गाउँपालिका स्तरीय रनिङ सिल्ड प्रतियोगिता समापन भएको घोषणा गरिएको छ। खेल गतिविधिसँगै रेडियो जुगल बुलेटिन पनि सकियो। नमस्कार।